एउटा यस्तो प्रश्न छ जुन सायद धेरैको मनमा होला। बिहेपछि त्यो सुरुको जस्तो गहिरो माया किन हराए जस्तो लाग्छ? त्यो जोस, त्यो आकर्षण आखिर कहाँ जान्छ? आज हामी ठ्याक्कै यही रोचक विषयको मनोविज्ञानलाई बुझ्नेछौँ, मिलन आफन्तको विश्लेषणलाई आधार मानेर। हो, यो प्रश्न यो सायद धेरै विवाहित जोडीहरूले आफ्नो जीवनमा एक न एक पटक सोच्ने नै कुरा हो। त्यो सुरुको जोस र आकर्षण समयसँगै कसरी र किन परिवर्तन हुन्छ त? ल, यसको पछाडिको मनोविज्ञानलाई अलिक गहिरिएर हेरौँ न। कति गहिरो कुरा होइन त? जीवनमा प्रेम भएन भने सबै कुरा खाली नै हुन्छ। साँच्चै नै प्रेम भनेको एउटा भावना मात्रै कहाँ हो र? यो त हाम्रो जीवनलाई अर्थ दिने, रङ्गीन बनाउने एउटा आधार नै हो। ल, आज हामी के के कुरा गर्छौँ सरसर्ती हेरौँ है त। हामी सुरुमा प्रेम किन चाहिने मानवीय आवश्यकता हो भन्नेबाट सुरु गर्छौँ। त्यसपछि प्रेममा पर्दाको अनुभव कस्तो हुन्छ अनि विवाहपछिको यथार्थ के हो भन्नेबारे कुरा गर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण, वास्तविक प्रेम कसरी विकास गर्ने, त्यसका आधारहरू के हुन् र प्रेमलाई कसरी निरन्तरता दिने भन्ने विषयमा पनि छलफल गर्नेछौँ। ल त सुरु गरिहालौँ हाम्रो पहिलो खण्डबाट, प्रेम एक मानवीय आवश्यकता। मनोवैज्ञानिकहरूले के भन्छन् भने नि, प्रेम पाउनु भनेको कुनै अप्सन वा रोजाइ होइन रे, यो त हाम्रो पहिलो भावनात्मक आवश्यकता हो। सोच्नुहोस् न, जसरी हाम्रो शरीरलाई बाँच्न खाना चाहिन्छ, ठिक त्यसै गरी हाम्रो मनलाई, हाम्रो भावनालाई प्रेम चाहिन्छ। खास गरी बाल्यकालमा त स्वस्थ इमोसनल डेभलपमेन्टको लागि प्रेम नभई हुँदैन। प्रेम पाएर हुर्केका बालबालिका नै पछि गएर जिम्मेवार वयस्क बन्छन्। ठिक छ, प्रेम त आवश्यकता भयो, तर त्यो प्रेममा पर्ने अनुभव त्यो कस्तो हुन्छ त? ल, अब त्यही रोमाञ्चक चरणको बारेमा कुरा गरौँ। आहा, प्रेममा हुनुको अनुभव, यो त साँच्ची नै बेग्लै हुन्छ होइन? एकदमै तीव्र, रोमाञ्चक, सबै कुरा रोमान्टिक लाग्ने। मान्छेहरू एक अर्कामा यति डुब्छन् कि अरू केही देख्दैनन्। सायद त्यसैले होला प्रेम अन्धो हुन्छ भनेको। यस्तो लाग्छ कि बस प्रेम भएपछि त संसारका सबै समस्या समाधान हुन्छन्। तर त्यो हनीमुन फेज सकिएपछि के हुन्छ त, जब दैनिक जीवनको यथार्थ अगाडि आउँछ? बिहेपछि त्यो रोमान्टिक सपनाको बादलबाट बिस्तारै बाहिर निस्केर यथार्थको भुइँमा टेक्नुपर्ने हुन्छ। दुवैजनाका आफ्ना इच्छा, आफ्ना सपना, जिम्मेवारीहरू, यी सबै कुराहरू फेरि सतहमा आउन थाल्छन्। अनि त्यही सुरुको तीव्रता, त्यो नशा अलिअलि कम भए जस्तो लाग्न थाल्छ। अनि ठ्याक्कै यहीँनिर आउँछ एउटा सबैभन्दा महत्त्वपूर्ण मोड, प्रेममा पर्नुको अवस्थाबाट वास्तविक प्रेम निर्माण गर्नेतर्फको यात्रा। वास्तविक प्रेम भनेको के हो त? यो कुनै आवेग वा आकर्षणमा बगेर हुने कुरा मात्र होइन। यो त सोच, तर्क र अनुशासनमा आधारित एउटा सचेत छनौट हो। भन्नुको मतलब रियल लभ आफै हुने होइन, यो त गर्ने कुरा हो। यहाँ हेरौँ त, यो तुलनाले कुरालाई झनै छर्लङ्ग पार्छ। एकातिर छ प्रेममा पर्नु वा आसक्ति, जुन एकदमै भावनात्मक इन्स्टिङ्क्टमा आधारित हुन्छ। यो हामीमाथि हुने कुरा हो। तर अर्कोतिर छ वास्तविक प्रेम, जुन एउटा सचेत छनौट हो। यो सेल्फ सेन्टर्ड हुँदैन, बरु अर्को व्यक्तिको हितको लागि हुन्छ। यो आफै हुँदैन, हामीले मेहनत गरेर निर्माण गर्ने कुरा हो। त्यसो भए यो वास्तविक र दिगो प्रेम कसरी निर्माण गर्ने त? ल, यसका केही व्यावहारिक आधारस्तम्भहरूबारे कुरा गरौँ। यहाँ एउटा एकदमै सुन्दर मेटाफोरको कुरा गरिएको छ, प्रेमको गाग्रो। कल्पना गर्नुहोस् त, हरेक व्यक्तिसँग एउटा नदेखिने भावनात्मक गाग्रो छ। जब त्यो गाग्रो प्रेमले भरिएको हुन्छ, हामीलाई सुरक्षित र माया गरिएको महसुस हुन्छ। र सम्बन्धमा हाम्रो काम भनेकै आफ्नो पार्टनरको त्यो गाग्रोलाई खाली हुन नदिनु, निरन्तर भरिरहनु हो। अब त्यो गाग्रो कसरी भर्ने त? पहिलो तरिका हो प्रशंसाका शब्दहरू। मतलब आफ्नो पार्टनरको खुलेर प्रशंसा गर्ने, उहाँहरूले गरेको सानोभन्दा सानो कामको लागि thank you भन्ने, उहाँहरूको क्षमताको कदर गर्ने, हौसला दिने। यस्ता शब्दहरूले उहाँहरूको आत्मविश्वास बढाउँछ। अर्को महत्त्वपूर्ण कुरा हो अनुग्रहका कार्यहरू। हेर्नुहोस्, गल्ती कसबाट हुँदैन र कोही पनि पर्फेक्ट हुँदैन। प्रेमपूर्ण सम्बन्धमा विगतका गल्तीहरूको हिसाब किताब राखेर कामै छैन। बरु आफूबाट गल्ती हुँदा मनैदेखि माफी माग्ने र पार्टनरलाई पनि क्षमा दिने। फर्गिभनेस अर्थात् क्षमा प्रेमको एउटा निकै शक्तिशाली रूप हो। तेस्रो कुरा हो बुझाइ र अनुरोध। यो एकदमै सटल तर महत्त्वपूर्ण छ। माग गर्नु र अनुरोध गर्नुमा धेरै फरक छ। माग गर्दा हामी अधिकार खोज्छौँ, तर अनुरोध गर्दा हामी सम्मान देखाउँछौँ। प्रेमले यो गर भनेर आदेश दिँदैन, बरु यो गरिदेऊ न भनेर अनुरोध गर्छ। यसले पार्टनरको छनौट गर्ने स्वतन्त्रताको कदर गर्छ। अनि अर्को हो समर्पित समय, Quality time. यसको मतलब सँगै टिभी हेरेर बस्नु मात्र होइन है। यसको मतलब हो अरू सबै डिस्ट्र्याक्सन्स जस्तै टिभी, मोबाइल बन्द गरेर एक अर्कालाई मात्र ध्यान दिनु, एकअर्काको कुरा सुन्नु, आफ्नो कुरा सुनाउनु, मनका भावनाहरू साटासाट गर्नु। यस्तो समयले नै सम्बन्धलाई साँच्चै गहिरो बनाउँछ। उपहारको पनि आफ्नै महत्त्व छ। यो प्रेम देखाउने एउटा सिम्बल हो, तर यहाँ पनि उपहार कति महँगो छ भन्ने कुराले अर्थ राख्दैन। त्यसको पछाडिको सोच, त्यो भावनाले अर्थ राख्छ। कहिलेकाहीँ सोच विचार गरेर दिएको एउटा सानो उपहारले पनि म तिम्रो ख्याल गर्छु भन्ने ठूलो सन्देश दिन्छ। ल, यी सबै कुराहरूलाई हेर्दा के देखिन्छ भने प्रेम भनेको कुनै डेस्टिनेसन होइन, यो त एउटा निरन्तरको प्रतिबद्धता हो, एउटा नरोकिने यात्रा हो। यो भनाइले त हामीले गरेको सबै कुराको सार नै बताउँछ। साँचो वैवाहिक प्रेम तब मात्र सुरु हुन्छ जब आसक्ति समाप्त हुन्छ। मतलब त्यो सुरुको मोहको तुवालो हटेपछि मात्र यथार्थको धरातलमा वास्तविक स्थिर प्रेमको जग बस्न थाल्छ। र सायद आजको सबैभन्दा महत्त्वपूर्ण टेकअवे यही हो। दिगो प्रेम भनेको कतै खोजेर भेटिने चिज होइन रहेछ। यो त दुईजनाले मिलेर दिनदिनै ससाना सचेत प्रयासहरू गर्दै सँगै निर्माण गर्ने कुरा हो। र अन्तमा जाँदा जाँदै एउटा प्रश्नमा सोच्न छोडेर जान्छु। यदि प्रेम साँच्चै नै एउटा छनौट हो भने आज आफ्नो पार्टनरको त्यो प्रेमको गाग्रो भर्नको लागि त्यस्तो कुन एउटा सानो कदम चाल्न सकिन्छ होला? एकपटक विचार गर्नुहोला है।